दुःख, डिप्रेसन, तनाव भनेको के हो भन्ने कुरा बुझ्नु जरुरी छ एक नम्बरमा, होइन? अनि यो संसारमा दुःख तनाव नभएको मान्छे चाहिँ छैन नि फेरि। कसले कति देखाउँछ, कसले कति लुकाउँछ, कसले कति रियाक्ट गर्छ, कसले कस्तो व्यवहार गर्छ दुःखमा भन्ने कुरामा मात्रै डिपेन्ड हुन्छ। दुःख चाहिँ आफ्नो वरिपरि घुमिरहेको हुन्छ। पैसावाला करोडपतिलाई पनि दुःख हुन्छ, होइन? अब यति पैसा हुन्छ तर ऊ बिरामी भएर औषधि खाइरहनु पर्ने हुन्छ, त्यो पनि त दुःखै त हो नि, होइन? अनि अरू कसैको के हुन्छ, सम्बन्धमा खटपट हुन्छ, कसैको अब भने जस्तो सफलता पाइरहेको हुन्छ, एउटा न एउटा त दुःख भइहाल्छ।
भइहाल्छ।
जो मान्छेले सुख खोज्छ त्यसले दुःख त लिनै पर्छ, किनभने तिनीहरू एउटै पार्ट हो नि त। दुःख र सुख भनेको सुख खोज्नेले सँगै दुःख नै पाउँछ नि त।
पक्कै पनि।
त्यही भएर अब मेरो जीवनमा चाहिँ केही छैन, मेरो जीवनमा चाहिँ केही थिएन, म त्यत्तिकै भन्न त मैले मिल्दैन। तर मैले त्यो चिजहरूसँग कसरी लड्ने त? अब योभन्दा ठुलो दुःख पनि त आउँछ नि त जिन्दगीमा। अब अहिले पनि केही कुरामा दुःख होला। अब कहिलेकाहीँ म टाइममा काम गर्दा गर्दा एकदम धेरै प्रेसर हुन्छ, टाइममा कहीँ जान पाउँदिनँ, एउटाले चित्त नबुझेर गाली गरेर त्यो पनि त मेरो लागि त दुःख नै हो नि त, होइन? टाइममा आइपुगिँदैन, के हुन्छ, अर्काको चित्त बुझाउन सकिँदैन, तिनीहरू कुराहरूले आफूलाई दुःख दिइरहेको हुन्छ नि त मान्छेहरूले। अनि त्यो कुराहरू कसरी फेस गर्ने त? अब योभन्दा ठुलो दुःख अझै धेरै आउन बाँकी छ जिन्दगीमा, कसैले फ्युचर देखेको छैन के के हुन्छ। तर यस्तो होस् कि आफूलाई चाहिँ दुःख चाहिँ ठुलो सानो केही पनि नहोस् क्या, जे कुरालाई पनि इजिली लिन सकियोस् भन्ने चिजहरू चाहिँ डेभलप गर्नको लागि चाहिँ मेडिटेसनहरू गर्न जरुरी छ, पढ्न बुझ्न जरुरी छ। त्यसको लागि गुरु चुज गर्न जरुरी छ। मैले ओशोलाई चुज गरेको हो।